कानुन नै मिचेर गभर्नर नियुक्ति गरिएको छ। राजनीतिक दलको कार्यकर्ता हुनु हुँदैन भनेको छ। अब त्यो विषयवस्तु भोलि गभर्नर आएर अगाडि राखेपछि बोलाउँला। दफा 21 ले भन्यो राजनीतिक दलको सदस्य हुनु हुँदैन भन्छ दफा 21 ले। तर उहाँ यो निर्वाचन आयोगमा गएर रिपोर्ट हेर्ने हो भने उहाँ विश्वनाथ पौडेल नेपाली काङ्ग्रेस 25,022 भोट ल्याएर उहाँ चुनाव लड्नु भएको। अब भनौँ कि त हामी समितिले एउटा निर्णय गरौँ, यो राष्ट्र ब्याङ्कको यो कानुन छ नि त्यो दफै चेन्ज गरेर पठाइदिउँ। त्यो पठाइदिएपछि जो पनि गर्न पाइयो, भोलि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर जो पनि भन्न पाइयो। नेपाल सरकारले चाहिँ जे मन लाग्यो त्यही गरिदिने, देशको अर्थव्यवस्था ध्वस्त पारिदिने, अनि हामीले सहेर बस्नुपर्ने। अब अहिलेको डाक्टर साहबको हो, उहाँले पढेको विषयवस्तु के हो? यो पत्र पत्रिकाले चाहिँ यत्रो अक्षरमा लेखेका छन् विज्ञापन पाइन्छ भनेर। विज्ञ भन्दै उहाँ विज्ञ होइन। पहिलो कुरा उहाँले पढेको विषयवस्तु के हो भने कृषि तथा प्राकृतिक स्रोतमा अर्थशास्त्रमा उहाँले विद्यावारिधि गरे हो। यो भने के हो त भन्दाखेरि आर्थिक सिद्धान्त इकोनोमिक्स थ्योरीमा गर्ने हो भने पहिले माइक्रो इकोनोमिक्स उपभोक्ताको व्यवहार कस्तो हुन्छ कृषिमा, अर्को राष्ट्रिय आय रोजगारी र मुद्रास्फीतिको आर्थिक वृद्धि र सरकारी नीतिको प्रभाव के हुन्छ। हामी उहाँ फिस्कल पोलिसीमा गएको होइन, उहाँ मोनिटरी पोलिसीमा गएको। गभर्नरले कहिले पनि फिस्कल पोलिसी बनाउनु, गभर्नरले बनाउने मौद्रिक नीति हो। समितिका सभापतिज्यू, माननीयज्यूहरू र विभिन्न ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नरज्यू, सचिव लगायत सम्पूर्ण पत्रकार साथीहरू, अब आज हामीले विशेष गरेर यो दफावार छलफल नभएर यो समग्र विषयमा कुरा सुनियो।